स्थानीय तह नेपालको संविधानले सुनिश्चित गरेको राज्यको मूल संरचनाको एक अङ्ग हो। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था संविधानले नै निर्दिष्ट गरेको छ। यी निकायको व्यवस्थापिका नगरसभा वा गाउँसभा हो। यस व्यवस्था अनुसार विक्रम सम्वत 2074 सालमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनले सङ्घीय संरचना अन्तर्गत नेपालको इतिहासमा पहिलो पटक स्थानीय स्वायत्त सरकारको गठन गरी स्थानीय सरकार अभ्यासको शुभारम्भ गरेको थियो। औपचारिक न्याय प्रणालीमा रहेको कमजोरीलाई सुधार गर्दै कार्यविधिगत रूपमा औपचारिक र अनौपचारिक दुवै प्रकृतिको मिश्रित न्याय कार्यविधिसहित संविधानलाई सबै स्थानीय तहमा न्यायिक समिति स्थापना गर्ने कार्यादेश दिएको छ। सोही कार्यादेश अनुसार बागमती प्रदेशको चन्द्रागिरि नगरपालिकामा पनि संविधानको धारा 217 बमोजिम नगरपालिकाको उपप्रमुख लिसा नकर्मीको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति क्रियाशील छ। उक्त धारा बमोजिम अनुसूची 8 मा रहेको स्थानीय तहको अधिकार सूचीमा उल्लेखित 22वटा अधिकारसँग सम्बन्धित विवादहरूको निरूपण गर्ने अधिकार न्यायिक समितिमा रहेको देखिन्छ। तर न्यायिक समितिलाई कानुनले दिएको अधिकार क्षेत्रको विश्लेषण गर्दा ती अधिकारहरू रहेको पाइँदैन।
न्यायिक समितिको यो जुन क्षेत्राधिकारमा यो मेयरले गरेको, वडा अध्यक्षले गरेको कामहरू वा कोही जनप्रतिनिधिले गरेको कामहरूलाई पनि चित्त बुझेन भने न्यायिक समितिमा आउने गर्नुहुन्छ, जुन चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, हामीले हेर्न मिल्दैन। त्यस्तै अरू अरू क्षेत्राधिकार नभएको कुराहरू लिएर आउँदाखेरिको क्रममा मेलमिलाप मात्रै गर्ने कुराहरू त हामी यहाँबाट कोसिस गर्छौँ, गरेर पठाउँछौँ, तर जनप्रतिनिधिकै उजुरी लिएर आउँदाखेरि चाहिँ हामीले रिजेक्ट गर्नुपर्ने अवस्थाहरू छ। त्यो गरिराख्दाखेरि चाहिँ उपमेयरले सहयोग गरेन भन्ने खालको अथवा न्यायिक समितिले सहयोग गरेन भन्ने खालको कहीँ कता कता चाहिँ त्यो एकाध ठाउँमा हामीले यो 3-4 वर्षको कार्यकाल, न्यायिक समितिको 4 वर्षको कार्यकालमा हामीले भोगिरहे पनि रहेका छौँ।
स्थानीय तहमै न्याय प्रदान गर्ने प्रणालीलाई संविधान मार्फत नै सुनिश्चित गरी समुदाय स्तरमै न्यायिक सेवा पुर्याउने उद्देश्यसहित संविधानले न्यायिक समितिको परिकल्पना गरेको हो। जस अन्तर्गत चन्द्रागिरि नगरपालिकामा रहेको न्यायिक समितिले हरेक हप्ताको बिहिबार इजलास बस्ने गर्छ। विभिन्न स्थानीय न्यायिक समितिको क्षेत्राधिकारभित्र रहेको विभिन्न किसिमका विवाद र मुद्दाहरूलाई उजुरी निवेदनको फर्म्याटसहित दिएर प्रक्रियागत रूपमा दर्ता गरी विपक्षीलाई प्रत्युत्तरको लागि म्याद तोक्ने र प्रत्युत्तर पश्चात न्यायिक इजलास समक्ष पेशी तोक्ने गरिन्छ।
सेवाग्राहीहरूलाई चाहिँ उजुरी पत्र दर्ता गर्दाखेरि चाहिँ कुन फर्मेटमा दर्ता गर्नुपर्छ, त्यसको लागि चाहिँ यो फर्मेटमा दर्ता गरेर ल्याउनुपर्छ भनेर त्यसको फर्मेट उपलब्ध गराई त्यो फर्मेट अनुसारको चाहिँ उजुरी पत्रहरू दर्ता गर्ने, त्यो दर्ता गरिसकेपछि त्यसको आधारमा चाहिँ मिलेको नमिलेको चाहिँ रुजु गरी दर्ता गर्ने, दर्ता गरिसकेपछि उहाँ उजुरीकर्तालाई चाहिँ नियमसँग तारिकमा राखी विपक्षीको नाममा 7 दिनको म्याद जारी गर्ने गरेका छौँ। त्यसपछि हामीले उहाँहरूलाई चाहिँ 7 दिनको म्याद जारी भइसकेपछि उजुरी प्रत्युत्तर पत्र मिलान प्रत्युत्तर पत्र पनि आइसकेपछि उहाँहरूलाई चाहिँ तारिक मिलान गरी चाहिँ नियमित इजलास समक्ष पेशी तोकी राख्ने गरेका छौँ।
हरेक हप्ताको बिहिबार बस्ने न्यायिक इजलासमा सेवाग्राहीहरू आफ्नो पालो कुरेर बसिरहेका हुन्छन्। नगर कार्यपालिकाको कानुन शाखामा सुनवाईको लागि विविध मुद्दाहरूको चाङ हुन्छ। न्यायिक समितिको संयोजक र सदस्यहरूको आगमनपछि कानुन शाखाको प्रतिनिधिसहित रहेर न्यायिक इजलासमा क्रमबद्ध गरी यसरी सुनवाई प्रारम्भ हुन्छ।
उहाँले सेकेन्ड पर्सन उहाँले गर्नुभयो। फेरि पनि उहाँको जग्गामा उहाँले त्यस्तो डिस्टर्ब छ भने उहाँले लगाउँदा पनि हुन्छ। अगाडि योभन्दा सुरुमा चाहिँ चौकीबाट चाहिँ हात पुग्न चाहिँ अगाडि कम्पाउन्ड गर्नु भन्नुभयो, अगाडि कम्पाउन्ड गरिदिइसकेँ होइन। अब पछाडि पनि उहाँले गर्नुपर्ने भयो। उहाँलाई चाहिँ सबै कुरा मैले गर्दै हुन्थ्यो जस्तो लाग्छ कि चाहिँ आफ्नो काम त आफैले पनि गर्न सकिन्छ केही कुरा त होइन।
त्यो तपाईँको त्यति बार लाउनुलाई खासै खर्च लाग्ने पनि होइन सर, त्यो कवाडीबाट जस्तो लाएर हल्का बार लाउनुको लागि। मेरो कुरा के छ भन्दाखेरि अहिले उहाँले फेरि चाहिँ त्यो कम्पाउन्ड वरिपरि चाहिँ तपाईँको त्यो जस्ता किन बार्नु पर्यो भनेर भन्नुभयो, दुर्गन्ध आएर भनेको नि उहाँले काम गर्दाखेरि त्यो ढोका खोल्ने बन्द गर्ने क्रममा त्यो जुन साबुन डल्लो बनाउने क्रममा दुर्गन्ध सेन्ट आउँछ क्या सर, होइन? त्यो हिसाबमा चाहिँ त्यो हिसाबमा मैले मिनिमाइज मिनिमाइज टोटल्ली नहोला।
अनि यो तपाईँले रोकेँ होला, त्यो जस्ता राख्यो भने चाहिँ
उहाँहरूले त्यो ड्रमबाट चाहिँ तपाईँको केमिकल निकाल्नुहुन्छ नि साबुन बनाउँदाखेरि, त्यो निकाल्दाखेरि त स्मेल आउँछ नि, हाम्रो घरमा बारदलीमा बसी नसक्नुहुन्छ के त्यो हामीले सुहाउनु पर्ने हो सर?
उद्योग वरिपरि चाहिँ त्यो डिमार्केसन गर्छौँ भन्ने खालको पहिला केही सम्झौताहरू भएको थियो कि यहाँको बिचमा?
मेन हाम्रो कुरा भएको अस्ति आउनु कमाउनुबाट पनि भएको भन्नुभयो, उहाँहरू सर पनि सबै आउनु भएको थियो होइन।
म के कुरा
मेन कुरा चाहिँ दुर्गन्ध हुनु भएन, उद्योगबाट चाहिँ कसैलाई डिस्टर्ब हुनु भएन, गन्ध आउनु भएन भन्ने कुरा मैले सक्ने जति गरिसकेको छु। अब फेरि पनि हुँदैन, फेरि पनि हुँदैन, जति गर्दा पनि हुँदैन भन्ने मैले अब मेरो धारणा के राख्ने के भन्ने कुरा हो होइन। अब सहमति हुँदैन भन्दा अब के गर्नु?
होइन, यस्तो हो, यो नलाग्या निन्द्रा लाग्या जस्तो गऱ्यो भने त कहिले पनि मिल्दैन।
इजलासमा विवाद भएका दुवै पक्षका व्यक्ति अथवा अधिवक्ता एवं सहजकर्ताले सौहार्दपूर्ण वातावरणमा आफ्नो विषयमा प्रकाश पारेपछि सुनवाई सकिन्छ। तत्पश्चात न्यायिक समितिको इजलासले छलफल गरी ती सुनवाईको आधारमा फैसला गर्ने अथवा पुनः सुनवाईका लागि तारिक तोक्ने भनी आदेश गर्दछन्। यद्यपि कुनै पनि विवादको विषयलाई पहिलो चरणको सुनवाईपछि मेलमिलाप गर्न प्रक्रियागत रूपमा हरेक वडामा रहेको मेलमिलाप केन्द्र अथवा नगरपालिकामा सूचीकृत भएको मेलमिलापकर्ता समक्ष पठाइन्छ।
मुद्दा दर्ता भइसकेपछि उहाँहरूले फौजदारी मुद्दा हामी कहाँ हामीले हेर्न मिल्दैन, देवानी प्रकारका मुद्दाहरू चाहिँ हामीले हेर्छौँ। ती मुद्दाहरू उहाँहरूले छनौट गर्नुहुन्छ, दर्ता गर्नुहुन्छ, अनि आफूले चाहिँ एउटा मिटिङ राख्नुहुन्छ। अनि त्यसमा चाहिँ हामीलाई उहाँहरूलाई पक्ष र अर्को पक्षलाई मेलमिलापकर्ता 38 जनाको एउटा सूची दिइएको हुन्छ, फोटो हुन्छ, उहाँ चाहिँ चुज गर्नुहुन्छ। त्यसमा चाहिँ 10 नम्बरको 11मा जान पनि सकिन्छ, 15 नम्बरको 1 नम्बरमा आउन पनि सकिन्छ। यसरी उहाँहरूले चुज गरिसकेपछि हामीलाई मुद्दाको एउटा चिठी र फाइल हाम्रो सम्बन्धित वडामा जान्छ। सम्बन्धित वडामा गइसकेपछि हामीले पक्ष र अर्को पक्षलाई टाइम दिन्छौँ, उहाँहरूलाई फोन गर्छौँ, बोलाउँछौँ र अनि हाम्रो वडामा हामीले चाहिँ सामुदायिक मेलमिलाप केन्द्र उद्घाटन गरेर इजलास खडा गरेका छौँ। त्यहाँ नै राखेर प्रक्रियागत ढङ्गले उहाँहरूसँग हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि केही मुद्दाहरू हामीसँगबाट मिल्न जान्छन्, मिल्यो भने हामीले न्यायिक समितिमा फेरि हामीले खबर गरेर सहमति पत्र तयार गर्छौँ, कानुनी सल्लाहकारलाई झिकाउँछौँ अनि उहाँ मार्फत हामीले मिलापत्र बनाउँछौँ र एक प्रति पक्षलाई एक प्रति अर्को पक्षलाई दिन्छौँ र डकुमेन्ट हामीले रिपोर्ट हामीले चाहिँ न्यायिक शाखामा पठाउँछौँ।
नगर कार्यपालिकाको कार्यालयमा सूचीकृत भएका सबै मेलमिलापकर्ताहरूलाई नगरपालिकाले विभिन्न विषय विज्ञहरूको उपस्थितिमा पटक पटक प्रशिक्षण, सहयोग र पृष्ठपोषण गरिरहेको छ।
हामी मेलमिलापकर्ता भनेको उपायको ज्ञाता होइन, हामीसँग उपाय टन्न छैन। पक्ष आउने बित्तिकै स्वाट्ट झिकेर लाउनुहोस्, यो भयो भने चट्टै, हामीसँग त्यो चिज छैन। के छ त त्यसो भए हामीसँग? किन आउने तपाईँसँग? तपाईँसँग सिप छ, तपाईँसँग मेलमिलापको प्रक्रिया छ। जस्तो सुकै विवादको पक्ष आओस्, तपाईँले त्यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ र त्यो प्रक्रियाको निष्कर्ष भनेको दुई पक्ष बिचको सहमति हो भन्ने कुरा तपाईँ विश्वस्त हुनुहुन्छ। त्यो चामल नाप्ने, पानी नाप्ने, त्यसपछि पकाउने, त्यो सबै भान्सेको काम हो। भान्से भनेको पक्षहरू हो। तपाईँ हामी पस्किन मात्र गएको हुँदा, सहजीकरण मात्र गर्न गएको हुँदा पाकेको रहेनछ भने अलिकति खोर्सानी हालिदिने मात्र काम गर्ने हो हामीले, अलिकति भर्साउनको निम्ति सहयोग गरिदिने मात्रै हो हामीले। अलिकति काँचो चामल खायो भनेदेखि पेट दुख्छ है भन्ने कुरा उसलाई सजग मात्र गराइदिने हो हामीले। काँचो चामल नखाऊ पेट दुख्छ भन्ने होइन। हामी समस्यालाई सहजीकरण गर्ने मान्छे हौँ, वातावरण सिर्जना गरिदिने मान्छे हौँ। पक्षहरू एक आपसमा मुख फर्काएर बसेका छन्, बोल्ने अवस्थै छैन उनीहरूको, उनीहरूलाई आउन बस बोल भन्ने वातावरण सिर्जना गर्ने छ। यो भनेको के हो भने
यसरी प्रशिक्षण प्राप्त विभिन्न मेलमिलापकर्ता समक्ष पुगेका अधिकांश विवादहरू स्थानीय स्तरमै सहज ढङ्गले निरूपण भएका छन्।
न्यायिक समितिले हामीलाई चाहिँ मेलमिलापकर्ताको 8 दिने 48 घन्टे ट्रेनिङ दिएर हामीलाई चाहिँ जुन सक्षमता प्रदान गर्यो र जसको कारणले गर्दा आज हामी चाहिँ नगरपालिकाको विभिन्न वडामा गएर मेलमिलाप सन्धि कामहरू अगाडि बढाइरहेका छौँ। जुन घरायसी झैझगडा अनि छरछिमेकका झैझगडाहरू हुन्छ, त्यस्तो मुद्दाहरू चाहिँ मेलमिलापबाट एकदमै राम्रोसँग टुङ्गेको छ। उहाँहरू चाहिँ मेलमिलापबाट टुङ्गिँदाखेरि चाहिँ एकदमै खुसी हुनुपर्छ। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकहोरो मेलमिलापबाट टुङ्गिँदाखेरि उहाँहरूलाई चाहिँ के महसुस हुँदो रहेछ भने हामी चाहिँ जित जितको सिचुएसनमा, जित जितको वातावरणमा चाहिँ उहाँहरू मेलमिलापमा आउनुहुन्छ। जित जितको वातावरणमा भनेको दुवै पक्षलाई पनि म तँभन्दा कम होइन, तँभन्दा कम होइन, जुन इगोको रूपमा हुन्छ त्यो चाहिँ हुँदैन। यसमा चाहिँ उहाँले पनि अलिकति माथि उठेर आफ्नो व्यवहारहरू प्रस्तुत गर्नुहुन्छ। उहाँले गर्दाखेरि दुवैजना ल भनेर दुवैको मन मिलेको कारणले गर्दा दुवैको यसमा हार जित भन्ने चाहिँ हुँदैन। दुवैको जित जितको सिचुएसनमा चाहिँ हामीले मेलमिलाप गराउँछौँ।
कतिपय विवाद र मुद्दाको प्रकृतिहरू जटिल हुने भएकोले मेलमिलापकर्ताबाट विवाद निरूपण सम्भव नभएको अवस्थामा पुनः न्यायिक इजलासमा सुनवाई हुने गर्दछ र बाँकी न्यायिक प्रक्रिया न्यायिक इजलासबाटै हुने गर्दछ।
कतिपय कुराहरू चाहिँ मेलमिलाप नभएको अवस्था पनि चाहिँ ठुलो जटिल विषयहरू हुन्छ। त्यसमा चाहिँ यो एउटा जटिल विषय भएको हुनाले अलिकति हामीले पनि धेरै एक्सर्साइज गरेर, धेरै चाहिँ सङ्घर्ष गरेर ती चाहिँ हाम्रो पनि एउटा मेलमिलापको नर्म्स हुन्छ, त्यो नर्म्सभित्र बसेर हामीले मेलमिलाप गर्नुपर्ने अवस्था हुन्छ। त्यो हुनाले समाजमा कतिपय कुरा नमिलेको अवस्था पनि हुन्छ। त्यो चाहिँ अदालत जाने अथवा यसबाट न्यायिक समितिबाट चाहिँ फैसला हुन सक्ने मुद्दाहरूमा चाहिँ उहाँहरूले फैसला गर्नुहुन्छ भने मेलमिलापबाट हुने मुद्दाहरू चाहिँ मेलमिलाप हामी कर्ताहरूले गर्ने कुरा हो।
न्यायिक समितिको अधिकार क्षेत्रमा पर्ने विविध विवादहरूमध्ये साँधमिचाइ तथा जग्गा जमिन सम्बन्धी विवादहरू अधिक मात्रामा कानुन शाखामा दर्ता भई न्यायिक इजलासमा सुनवाई हुने गरेका छन्।
चन्द्रागिरि नगरपालिकामा मात्रै होइन, देशभरि नै जस्तो लाग्छ, मुलुकभरि नै अहिले जग्गा जमिन सम्बन्धी नै मुद्दा बढी होला जस्तो लाग्छ। किन भनेर भन्दाखेरि हिजोभन्दा आज, आजभन्दा भोलि जग्गा जमिनको भाउ बढ्दै जानु, पहिला पहिला एक हात दुई हात जग्गाको कसैले वास्ता गर्दैन थियो भने अहिले एक इन्ची एक एक इन्चीको बारेमा मान्छेहरूले वास्ता गर्न थालेका छन्। र चन्द्रागिरि नगरपालिकामा पनि यही जग्गा जमिन तेरो मेरो आली कान्लाको बारेमा बढी चाहिँ नि मुद्दाहरू पर्छन्, पर्दै आइराखेका छन् र अलिकति केही मानुसामलका पनि परेका छन्, अलि केही मात्रामा लेनदेनका पनि छन् र यस्तै किसिमका प्रकृतिका मुद्दाहरू प्राय आउने गरेका छ, परिरहेको छ। र अब यो मुद्दा आइरहँदा विभिन्न किसिमका मुद्दाहरू आइरहँदा विभिन्न किसिमका मान्छेहरूले आइरहँदाखेरि नगरपालिका आफ्नै घर आँगनको एउटा स्थानीय सरकारको रूपमा नहेरिकन मुद्दा भनेपछि ए मलाई मुद्दा हाल्ने भन्ने रूपमा इगो लिने मान्छेहरूको सङ्ख्या पनि प्रशस्त छ। मलाई नगरपालिका डोराएर पुर्याउने, घर आँगनमै मिल्ने कुरा पनि नमिलाएर मलाई मुद्दा हाल्ने भन्ने इगो गरेर यहाँ कतिपय मान्छेहरूले झाइझगडा गर्ने किसिमका काम कुराहरू पनि गर्छन्। हामीले चाहिँ प्रक्रियामा लिएर आएर कैयौँ मुद्दाहरूको मान्छेहरूले छोडी पनि सकेका थिए, केही हुँदो रहेछ, एक एक वर्ष भइसक्यो कसैले गरेनन् भनेर छोडेका थिए। त्यसलाई पनि हामीले चाहिँ दर्ताको प्रक्रियाबाट उहाँहरूलाई बढाएर अगाडि बढाउन थाल्यौँ।
सीमित स्रोत र साधन तथा जनशक्तिको बीच यहाँको न्यायिक सेवा लोभलाग्दो छ।
हामीहरू यहाँ जति पनि न्यायिक समितिमा आउने मुद्दाहरू छन् त्यसमा हामीले केही कुराहरू तालिमबाटै प्राप्त गरेका छौँ। दायाँपट्टि बस्दाखेरिको दायाँपट्टि चाहिँ नि उजुरीकर्ता अथवा वादी र बायाँपट्टि त्यसको प्रत्युत्तर दिने प्रतिवादी भनौँ यसलाई। हामीलाई तालिमले चाहिँ यो वादी र प्रतिवादी भन्ने अधिकार दिएको छैन, पक्ष पक्ष भन्छौँ हामी, होइन? तर अब कानुनी भाषामा यो चलन चल्तीकै भाषामा छ वादी र प्रतिवादी भन्ने। उहाँहरूलाई हामीले छुट्टै छुट्टै रूपमा राख्छौँ र त्यहाँ नजिक कुनै किसिमका हामीले चाहिँ नि गरौँ भाँडाहरू अथवा कुनै किसिमका चाहिँ नि उठाएर हान्न मिल्ने किसिमका चिजहरू राख्दैनौँ, उहाँहरूलाई फरक फरक ठाउँमा राख्छौँ र हामीले एउटा आचार संहिता बनाउँछौँ। त्यो आचार संहिता भनेको के हो भनेर भन्दाखेरि हामीले के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने बारेमा। अनि एक त्यो आचार संहिता बनाइरहँदाखेरि उहाँहरूबाट पनि हामीले सुझाव दिन्छौँ, ल त यो हामीले यो तिन चारवटा कुराहरू राख्यौँ, पालै पालो बोल्ने, एकले अर्कोप्रति त्यो नकारात्मक दृष्टिकोणले नहेर्ने, र आफ्नो धारणा राख्दाखेरि कसैलाई आक्षेप, कसैलाई केही लाग्ने गरेर नबोल्ने, कसैप्रति लक्षण नगर्ने र यस्ता किसिमको हामीले चाहिँ नि एकले बोलिरहेको अवस्थामा अर्कोले नबोल्ने र यस्तो किसिमले हामीले चाहिँ नि आचार संहिता बनाइरहँदा अनि एक पक्ष बोलेपछि अर्को पक्ष चुप लाग्नुपर्ने हामीले आचार संहितामै उल्लेख गरेका हुन्छौँ। तर पनि यही समाज हो, यही ठाउँ हो, आक्रोश यताउतिको अभिव्यक्त गर्ने हिसाब किताबमा उहाँहरू एकले बोल्दा बोल्दै अर्कोले कहाँ हो र त्यस्तो यस्तो हो भनेर उहाँहरू बोल्न थाल्नुहुन्छ। हामी उहाँहरूलाई कागज दिएर तपाईँलाई मनमा लागेको कुरो चाहिँ नि कागजमा नोट गरेर राख्नुहोस् र पछि तपाईँले चाहिँ नि यो अभिव्यक्त गर्नुहोला भन्नुहोला भनेर उहाँहरूलाई हामी खामोस बनाउँछौँ। र अर्को पक्ष पनि त्यही रूपमा चाहिँ नि प्रस्तुत भएपछि यहाँ अत्यधिक मात्रामा चाहिँ नि मान्छेहरू हात हालहाल गर्न जानेको सङ्ख्या त धेरै कम छ, धेरै नै कम छ। तर एक्लै बोलिरहेको अवस्थामा अर्कोले तुरुन्तै हाम्रो गाउँघरको जस्तो चाहिँ नि एउटाले सोधेको प्रश्नको तुरुन्तै उत्तर दिने जस्तो किसिमको चाहिँ यहाँ गर्ने मान्छेहरू धेरैजना मान्छे हुनुहुन्छन् र उहाँहरूलाई हामी तिनजना यहाँ बेन्चमा बसेर पालो पालो बोल्नलाई हामी अनुरोध गर्छौँ। हाम्रो कर्मचारी साथीले पनि त्यही अनुरोध गर्नुहुन्छ र त्यो हिसाब किताबले उहाँहरूले एकले बोलिसकेपछि अनि आफ्ना मनमा लागेका र थप प्रमाणका कुराहरू होलान्, थप उहाँले दिनुपर्ने जवाफका कुराहरू होलान्, त्यसरी उहाँहरूले पालै पालोसँग जवाफ दिनुहुन्छ र हामीले यसरी चाहिँ अगाडि बढाइरहेका छौँ।
सुनुवाइकै बीच चर्को विवाद तथा पक्ष विपक्षको तछाड मछाडलाई संयमित ढङ्गले आफ्ना भनाइ राख्न उत्साहित गर्नु न्यायिक सदस्यहरूको अर्को सुन्दर पक्ष हो।
हाम्रो अनुरोध भनेको कुरो तपाईँहरूले बुझ्नु भएको छ कि छैन? हाम्रो अनुरोध भनेको यो दुःख नपाइकन यो कुरालाई सल्टाउँ मिलाउँ भन्ने नै हो, होइन? तर कोही कोही कसै बिग्रेर मिलाउँ भन्ने पनि होइन। तपाईँहरूको सहमति बिना यहाँ मिल्ने पनि होइन। फेरि तपाईँहरूले सहमति हुनुपर्छ। हामी सहमति भइदिएर मिल्ने भइदिए त हामी औँला थाप लाएर हुने भइदिए हामी त मिल्दिहाल्थ्यौँ नि। त्यस कारण मिल्नुपर्छ तपाईँहरू।
स्थानीय तहका विवादहरूलाई आफ्नै ठाउँमा समाधान होस् भन्ने हेतुले स्थापना भएको न्यायिक समिति र स्थानीय इजलासप्रति आफूहरूले निष्पक्ष न्याय पाउने नागरिकहरूको विश्वास छ।
दिनानुदिन मुद्दाहरूको चाङ चाहिँ बढ्दै जाने र त्यसको चाहिँ निरूपण हुने चाहिँ दर रेट चाहिँ अलिकति कम भएको भएर चाहिँ अब मुद्दाहरूमा त थुप्रिँदै गएको अवस्थामा चाहिँ यो स्थानीय तहको जुन सानो सानो मुद्दाहरू त स्थानीय तहमै चाहिँ समाधान गर्नुपर्छ, जसले गर्दा चाहिँ त्यो एउटा त यो इस्युहरू स्थानीय तहकै इस्यु भएको भएर यो स्थानीयकै अब यहाँको चाहिँ उपमेयरज्यू लगायतका यहाँ जो सदस्यहरू बस्नुहुन्छ उहाँले एकदमै राम्रोसित बुझ्नुहुन्छ भन्ने कुरा एउटा छिटो छरितो तरिकाले चाहिँ निरूपण गर्न सकिने भयो। र अर्कोतर्फ चाहिँ जुन किसिम यहाँ समाधान भइसकेपछि चाहिँ अब जिल्ला अदालत लगायतका चाहिँ सर्वोच्चमा पनि मुद्दाहरूको चाहिँ एउटा चाहिँ चाप चाहिँ अलिकति कम हुने भयो। सो यसको चाहिँ दोहोरो फाइदा चाहिँ रहेको छ।
सामाजिक न्यायसहितको सभ्य समाज निर्माणको लागि चन्द्रागिरि नगरपालिकाको न्यायिक समिति जोडतोडले लागिरहेको छ।
न्यायिक इजलासमा हामी बसिरहँदाखेरि विशेष गरेर आएका मुद्दाहरू भनेको सम्पत्ति सम्बन्धी नै बढी छ, यो घर जग्गा सम्बन्धी नै बढी छ र त्यसरी आउँदाखेरि धेरै जस्तो अनि लेनदेनका साना साना लेनदेनका मुद्दाहरू पनि आएका छन्। तिनीहरूलाई हामीले धेरै कोसिस गरेर सम्झाइ बुझाइ गरेर एक खालको हामीले चाहिँ गराउन सफल भयौँ।
नगरपालिकाको कानुन शाखामा हालसम्म दर्ता भएका मुद्दाहरूमध्ये 19वटा मुद्दाहरू मेलमिलापबाटै समाधान गरिएको छ भने 86वटा मुद्दाहरू फैसला गरी विवाद निरूपण गरिएको छ। 10वटा मुद्दाहरू माथिल्लो तहका अदालतमा पठाइएको छ।
75-76देखि न्यायिक समिति गठन भएदेखि अहिले हालसम्म चाहिँ हाम्रो यहाँ चाहिँ दर्ता उजुरी सङ्ख्याहरू चाहिँ 141वटा दर्ता भर्न आएका छन्। त्यसमा प्रतिवाद उनीहरूले विपक्षले प्रत्युत्तर चाहिँ 84 जनाले पेस गरेका छन् भने प्रतिवाद दर्तै नआएको सङ्ख्या चाहिँ 56 जना छ। त्यसै गरी हामीले विभिन्न किसिमको उजुरीहरू जस्तो लैङ्गिक हिंसा, घरेलु हिंसा अनि घरबाट सिफारिसदेखि लिएर अथवा घर जग्गाको किचौलोदेखि लिएर सबै किसिमको उजुरीहरू हाम्रोमा पर्न आउँछन्। त्यसमध्ये लैङ्गिक हिंसामा दुईवटा मुद्दा अहिलेसम्म दर्ता हुन आएको छन् भने तपाईँको सिमानामा चाहिँ सिमाना विवाद भनेर आइरहेका छन्। एकअर्काको छिमेकीहरूको सिमाना विवाद 11वटा मुद्दाहरू आएका छन्। त्यस्तै अन्य विविध किसिमको मुद्दाहरू गरेर अहिलेसम्म चाहिँ 48वटा मुद्दाहरू हामीले यहाँ दर्ता गरेका छौँ। त्यस्तै हामीले चाहिँ फर्स्टएडको एकदम हामीले चाहिँ फर्स्ट एड गर्नलाई चाहिँ एकदम तत्परता देखाएर अहिलेसम्म चाहिँ 86वटा हालसम्म 141वटा मुद्दामा 86वटा मुद्दा चाहिँ हामीले फसौट गरिसकेका छौँ। त्यसरी मेलमिलापको माध्यमबाट हामीले 19वटा मुद्दाहरू चाहिँ मेलमिलापबाटै हामीले सम्पन्न मिलापत्रबाट सम्पन्न गराएका छौँ भने अन्य निकायमा जस्तो जिल्ला अदालतदेखि लिएर अन्य निकायमा जिल्ला प्रशासन कार्यालयमा जस्ता निकायहरूमा चाहिँ हामीले 10वटा मुद्दाहरू पठाएका छौँ।
यसरी माथिल्लो तहमा पठाइने मुद्दाहरूलाई निहित कानुनको अधीनमा रहेर प्रक्रियागत हिसाबले महानगरीय प्रहरी वृत्त थानकोटलाई बोधार्थ गराई पठाउने गरिन्छ। न्याय सम्पादनको चरणमा विभिन्न किसिमका कानुनी अडचन तथा प्राविधिक र व्यावहारिक कठिनाइहरूलाई सहजता प्रदान गरी प्रभावकारी न्याय सम्पादनको लागि नगरपालिकामा कानुनी सल्लाहकार समेत नियुक्त गरिएको छ।
न्यायिक समितिमा डिसिजन गर्ने न्यायिक समितिका सदस्यहरूले, संयोजकहरूले उहाँहरूको इजलास गठन हुन्छ, उहाँहरूले डिसिजन गर्नुहुन्छ। तर त्यसमा पनि कति कुराहरू चाहिँ कानुनी अडचनहरू, व्यवहारिक कठिनाइहरू त्यहाँ पर्न सक्छ। त्यसमा सहजीकरण गर्नलाई हामीले भूमिका खेलिरहेका छौँ। यो प्राविधिक कुराहरूमा चाहिँ कति कुराहरूमा मुद्दाको अन्त्य होस् अथवा विवादको चाहिँ स्थानीय स्तरमै अन्त्य होस् भन्ने चाहँदा चाहँदै पनि यो प्राविधिक कुराहरू नमिल्दाखेरिको अवस्थामा त्यो न्यायिक समितिको कारबाहीबाट नै पनि मुद्दाहरूको सिर्जना भएको धेरै खालको उदाहरणहरू हामीले देखिरहेका छौँ। त्यस्तो चाहिँ हुन नदिन हामी सजग छौँ। हाम्रो कारणले गर्दाखेरि, यहाँको न्यायिक समितिको कारणले गर्दाखेरि कुनै व्यक्तिको हक अधिकार नमरोस् र कसैले चाहिँ नकारात्मक रूपमा चाहिँ त्यसबाट फाइदा उठाउन नसकोस् भनेर हामी सजग भइरहेका छौँ।
विभिन्न किसिमका कानुनी व्यवधान, सुरुवाती अभ्यास तथा नयाँ संरचनाको चुनौतीबीच नगरपालिकाको न्यायिक कार्य सम्पादनले सेवाग्राहीमा पाएको सन्तुष्टता र स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन अर्थात् लिजाको नतिजामा उच्च नतिजा प्राप्त गर्नु न्यायिक समितिको सफलता मान्न सकिन्छ।
74 सालदेखि यो न्यायिक समिति भनेर प्रावधान जुन स्थानीय तहमा आयो, मलाई लाग्छ त्यसको कारणले गर्दाखेरि जुनसुकै स्थानीय तहका पब्लिकहरूले, आम जनताले एउटा छुट्टै खालको एकदम सजिलो खालको भनौँ न एक हिसाबले त्यो न्यायको वातावरण पाइराख्नु भएको छ जस्तो मलाई अनुभूति भएको छ। कारण किन भन्दा पहिला अब केही खालको सामान्य खालको झगडा मात्रै गर्नु पर्यो भने त्यो मिलाउनको लागि कि त पुलिस चौकी जानु पर्थ्यो कि त जिल्ला अदालत नै धाउनु पर्ने बाध्यता थियो, पैसाको पनि नाश हुन्थ्यो। अहिले चाहिँ त्यो बाध्यता जनरल पब्लिक, आम पब्लिकमा त्यस्तो बाध्यता अहिले छैन। सुरुको वर्ष अथवा 75 सालको अन्त्यतिर हामीले काम सुरु गर्दै गर्दाखेरि अथवा ऐन आइसके पछाडि काम सुरु गर्दै गर्दाखेरिको क्रममा त्यस्तो धेरै मुद्दाहरू आएको थिएन। आए तापनि कतिपय मुद्दाहरू चाहिँ अलिक जटिल खालको मुद्दाहरू, थोरै मुद्दा आएको तर जटिल खालको मुद्दाहरू आएको थियो। तर ती मुद्दाहरूलाई चाहिँ हामीले एकदमै न्यायिक समितिका सदस्य दाजुहरू अनि न्याय कानुनी सल्लाहकारज्यू उहाँहरूको सबैको सहयोगमा चाहिँ ती जटिल खालका मुद्दाहरूलाई पनि हामीले एकदमै सहज राम्रो ढङ्गले धेरै मेहनत गरेर ती मुद्दाहरू सल्टाएको अवस्था छ। अनि कानुनै नबनेको अवस्थामा पनि हामीले एउटा खालको दुईटा तिनवटा मुद्दाहरू हामीले सल्टाएका छौँ, जुन चाहिँ अब कानुन नभइकन हामीले बनाएको भएर त्यो चाहिँ हाम्रो डकुमेन्टेसनमा आएको अवस्था छैन।
चन्द्रागिरि नगरपालिकामा न्यायिक समितिको ओझिलो प्रभावकारिताबाट नगरपालिकामा सूचीकृत सबै मेलमिलापकर्ता, सेवाग्राही एवं आम नगरवासी नागरिक खुसी देखिन्छन्।